नमस्कार साथीहरु, स्वागत छ यस नयाँ भिडियोमा। आजको यो भिडियोबाट कुनै पनि ल्यापटप कम्प्युटरमा कनेक्ट भएको वाइफाईको पासवर्ड कसरी थाहा पाउने भन्ने बारे चाहिँ जानकारी गराउँछु। यदि तपाईँ आफ्नो वाइफाईको पासवर्ड बिर्सिनु भएको छ वा आफ्नो ल्यापटप कम्प्युटरमा कनेक्ट भएको वाइफाईको पासवर्ड थाहा पाउन मन लागेको छ वा साथीको ल्यापटप कम्प्युटर आदिमा कनेक्ट भएको कुनै पनि वाइफाईको पासवर्ड तपाईले जान्न मन लागेको छ भने यो भिडियो सुरुदेखि अन्तिमसम्म हेर्नुहोला। यस भिडियोमा कुनै पनि ल्यापटप डेस्कटप आदिमा कनेक्ट भएको वाइफाईको पासवर्ड कसरी हेर्ने भन्ने बारे चाहिँ जानकारी गराउँछु। वाइफाईको पासवर्ड हेर्नको लागि सबैभन्दा पहिले वाइफाई कनेक्ट भएको आइकनमा क्लिक गर्नुहोस्। आइकनमा क्लिक गरिसकेपछि यसरी तपाईको ल्यापटप डेस्कटपमा कनेक्ट भएको वाइफाई यसरी देख्न सक्नुहुनेछ। यसमा कर्सर लगाइसकेपछि राइट क्लिक गर्नुहोस्। राइट क्लिक गरिसकेपछि यहाँ प्रोपर्टिज भन्ने देख्न सक्नुहुन्छ। प्रोपर्टिजमा क्लिक गर्नुहोस्। प्रोपर्टिजमा क्लिक गरिसकेपछि यसरी अर्को पपअप खुल्नेछ। यहाँ नेटवर्क सेक्युरिटी की भनेको छ। जुन नेटवर्क सेक्युरिटी कीमा छ यही नै वाइफाईको पासवर्ड हो। यसलाई अब क्यारेक्टर्समा बदल्नका लागि सो क्यारेक्टर्स भनेको छ, यसमा टिक लगाउनुहोस्। टिक लगाइसकेपछि अब कनेक्टेड वाइफाईको पासवर्ड यसरी देखाउनेछ। यसरी तपाईले आफ्नो ल्यापटप डेस्कटप आदिमा कनेक्ट भएको वाइफाईको पासवर्ड पत्ता लगाउन सक्नुहुन्छ वा आफ्नो साथीभाइको ल्यापटप डेस्कटपमा कनेक्ट भएको वाइफाईको पासवर्ड तपाईले थाहा पाउन सक्नुहुन्छ। आजको यो भिडियो यति नै। म अर्को भिडियोमा आफ्नो मोबाइलमा कनेक्ट भएको वाइफाईको पासवर्ड आफ्नो मोबाइलबाट कसरी हेर्न सकिन्छ भन्ने बारे चाहिँ जानकारी गराउँछु। आजको यो भिडियोलाई लाइक गर्न नबिर्सिनुहोला, साथै सेयर गरिदिनुहोला आफ्नो फेसबुक ट्विटर आदिमा पनि। र यस युट्युब च्यानललाई सब्सक्राइब गर्नुभएको छैन भने भिडियोको मुनि रातो बटनमा लेखिएको सब्सक्राइब बटनलाई क्लिक गरेर निशुल्क तपाईले सब्सक्राइब गर्न सक्नुहुनेछ। साथै यस युट्युब च्यानलमा अपलोड गरिएका नयाँ भिडियोहरूको नोटिफिकेसन प्राप्त गर्नका लागि छेउमा देखिने बेल आइकनलाई क्लिक गरेर नोटिफिकेसन अन राख्नुहोला भन्दै अर्को भिडियोमा भेट्ने बाचाको साथ यस भिडियोबाट छुटिन्छु। नमस्कार।